भुन्टीले आफ्नी पापी सासूलाई मर्ने गरी कुटेर भुइँमा बेहोस बनाएर लडाएकी छिन्। नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। यदि तपाईहरु हाम्रो यस भिडियोलाई युट्युब च्यानलद्वारा पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर हामी सँगै जोडिदिनु होला। हो साथीहरू, बिचरा भुन्टी आफ्नो सन्तान जन्माउला र धेरै पढाउला अनि धेरै बाठो बनाउला, ज्ञानी बनाउला भन्ने कत्रा कत्रा ठुला सपना देखेकी थिइन्। तर भुन्टीलाई भर्याङबाट लडाएर भुन्टीको बच्चा मारिन् ती पापी सासूले। ती पापिनी सासूलाई देख्ने बित्तिकै भुन्टीले यति कुटिन् यति कुटिन्, ती सासू भने भुइँमा लमतन्न भएर ढलेकी थिइन्। भूपेन्द्रले पनि यता बाले फोन गरेको बेला कुनै परै केटीसँग चिया कफी खाँदै बसिरहेको बेला बिहे गरेको छैन जस्तो कुरा गरेका छन् र त्यो केटीलाई भूपेन्द्रले भने मन पराएको हो कि अर्थात् भुन्टीलाई भने सौता हाल्छन् कि भन्ने शङ्का लाग्न थालेको छ। र यता भुन्टीका आमा र बुवा भने गाउँभरि पैसा खोज्दै हिँडिरहेका छन्। भुन्टीलाई हेर्न भनेर सहर आउने तयारी गरिरहेका भुन्टीका आमा र बुवालाई भने गाउँलेहरूले फुटेको कौडी पनि पत्याउँदैनन्। जसो तसो भुन्टीका बाले 1200 रुपियाँ खोज्छन्, तर त्यतिले उनीहरू सहरसम्म आइपुग्दैनन्। यता भुन्टी भने डिस्चार्ज भएर आफ्नो गाउँतिर पुगेकी छन्, तर गाउँकी एउटा महिलाले भन्नुसम्म भनेकी हुन्छन् बिचरा भुन्टीलाई। भुन्टीको कुनै गल्ती नहुँदा पनि त्यस्तो अवस्थामा साथ दिनु त कता कता झनै भुन्टीमाथि नै जाई लागिरहेकी छिन्। तर उसका श्रीमानले भने सम्झाइरहेका हुन्छन् बिचरा भुन्टीलाई, कति ठुला ठुला समस्याहरू छन् भन्दै। र भुन्टीले जे गरिन् पापी अधर्मी अपराधी सासूलाई राम धुलाई हानेर ठिक गरिन्। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा राख्नुहोला।